के तपाईहरू गोसाइकुण्ड ट्रेकको बारेमा सोचिरहनु भएको छ? यदि छ भने यो भिडियो विशेष गरी तपाईहरूको लागि। आज म गोसाइकुण्ड पदयात्राको बारेमा खाना, बस्न, पदमार्ग र अनुमानित खर्चको बारेमा सम्पूर्ण जानकारीहरू यहाँलाई दिनेछु। त्यसका कारणले अन्त्यसम्म भिडियो हेरिदिनु होला। साथीहरू नमस्कार, अब भिडियो सुरु गरौँ है त। सर्वप्रथम तपाईहरू काठमाडौँबाट जान चाहनुहुन्छ भने अरनिको हाइवे हुँदै 0 किलोसम्म 47 किलोमिटर र 0 किलोबाट मेलम्ची 23 किलोमिटर र मेलम्चीबाट चनौटे भन्ने स्थानसम्म 11 किलोमिटर रहेको छ। यदि बाटोमा अवरोध नभएको अवस्थामा र पहिरो गएको रहेनछ भने चनौटे हुँदै कुटुमसाङसम्मै बसमा अथवा गाडीमा जान सकिन्छ। तर हामीहरू जाँदाखेरि चाहिँ यो तालामाराङमा चाहिँ यस्तो पहिरो गएको थियो, माथिपट्टि बाटो मेलम्ची खोलाले लगेको थियो, माथिबाट पहिरो पनि झरेको कारणले गर्दाखेरि हामीहरू चाहिँ तालामाराङभन्दा अझै 2 किलोमिटर वरैबाट हिँड्नु पर्यो। तलपट्टि खोला बगिरहेको थियो, माथिबाट पहिरो पनि झरिरहेको कारणले गर्दाखेरि हामीहरू चाहिँ हिँड्नु पर्यो। र तपाईँहरू जाँदै हुनुहुन्छ भने सबभन्दा पहिला चाहिँ मौसम हेरेर र बाटोको अवस्था बुझेर मात्र जान सक्नुहुन्छ। अब त्यो तालामाराङ बजारबाट चाहिँ अझै अगाडि आइसकेपछि चनौटे बजार आउँछ। त्यो चनौटे बजारबाट लेफ्ट साइडबाट उकालो लगाएपछि हामी कुटुमसाङ पुग्छौँ। तर बिच बाटोमा हामीले चाहिँ यसो दायाँबारी फर्केर हेरेको त यस्तो राम्रो दृश्य देखेको रहेछ। मलाई चाहिँ साह्रै राम्रो लागेर यसो भिडियोमा कैद गरिहालौँ भनेर खिचिहालेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? र यो चनौटेबाट कुटुमसाङमा हिँडेर जानको लागि चाहिँ लगभग लगभग चाहिँ 2-3 घन्टै नै भन्दा नि अझ बढी लाग्छ होला। हामी चाहिँ बिस्तारै बिस्तारै यताउता हेर्दै हेर्दै गएको कारणले गर्दाखेरि बेलुकाखेरि चाहिँ हामी कुटुमसाङ गएर बस्यौँ। र त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ अब म्यापमा हेर्छौँ है त। अब हामी यो कुटुमसाङबाट मान्जिनकोट हुँदै ठाडेपाटीसम्म जानुपर्ने हुन्छ। तर बिचमा के भइदियो भन्दाखेरि म अलिकति धेरै बाटो बनेर मलाई सर्टकट बाटो थाहा छ भनेर साथीहरूलाई चाहिँ पछि पछि लगाएर लगियो जङ्गलतिर। अब चाहिँ जङ्गलमा कहाँ हराइयो कहाँ हराइयो, लगभग लगभग आधी घन्टा जति चाहिँ यता र उता दायाँ बायाँ तल माथि हेरियो हेरियो हेरियो। यो जङ्गल घनघोर जङ्गलमा कहाँ हो कहाँ कुहिरो, तल पनि केही देखिँदैन माथि पनि केही देखिँदैन, दायाँ बायाँ जतापट्टि फर्क्यो नि उस्ता उस्तै देखिन्छ भने चाहिँ लौ अब भएन साथी हो भनियो। फेरि फर्केर पहिलाको ठाउँ जहाँ थियो त्यहीँनिर गइयो। यदि तपाईँहरूलाई पनि बाटो चाहिँ थाहा छैन भनेर सर्टकटको चक्करमा लगाएर दायाँ बायाँ नभुल्नु होला। अब बरु अलिकति लामो भए पनि ठाउँ ठाउँमा बोर्डहरू राखिदिएको छ, त्यो बोर्ड अनुसार नै हिँड्नु होला भनेर चाहिँ म चाहिँ सुझाव दिन चाहन्छु है त यहाँहरूलाई। फेरि फर्केर बाटामा हिँड्दै थियौँ, हिँड्दा हिँड्दै यस्तो झर्ना देखियो त्यहाँ बाटोमा। अब झर्ना देखेपछि फेरि फोटो नखिचेको भएन, फोटो खिच्यो हिँड्यो, अलिअलि खिच्यो। त्यसपछि फेरि बाटो अगाडिपट्टि लाग्यो ठाडेपाटीपट्टि। तपाईँहरू गोसाइकुण्ड जाँदा यस्ता दृश्यहरू चाहिँ धेरै नै देख्न पाइन्छ है त। कुटुङसाङबाट लगभग लगभग 7-8 घन्टा हिँडिसकेपछि चाहिँ यो ठाडेपाटी भन्ने ठाउँमा आइपुग्यो। यो ठाउँबाट देखेको ऊ त्यो टावरबाट चाहिँ पारिपट्टि यो आमायाङ्री पिक पनि देखिँदो रहेछ। त्यहाँबाट आमायाङ्री पिक पनि हेऱ्यो। यसलाई चाहिँ ठाडेपाटी भन्छन्। हामी चाहिँ त्यो दिन यहीँनिर बस्यौँ। हामी जानुपर्ने चाहिँ यता देब्रेपट्टि तलपट्टि खोल्चै खोल्चा जाने, उता माथिबाट डाँडाको टुक्रा टाकुराबाट जाने बाटो हिँड्छ, तर त्यो चाहिँ भूकम्पले भत्केको कारणले गर्दाखेरि हामी तलैबाट गयौँ। लगभग म्यापमा देखेको स्थानमा आइसकेपछि दाहिनेपट्टि साइडमा चाहिँ यो ठुलो झर्ना, माथिदेखि झर्ना बगेर आइरहेको थियो।
यति राम्रो दृश्य देखेपछि भिडियो नगर्ने त कुरो भएन भने फेरि एकछिन चाहिँ भिडियो खिच्नुतिर लाग्यो। अलिअलि यसो लगेको खाजाहरू थियो, खाजाहरू पनि खाइयो। अनि त्यसपछि फेरि अगाडिपट्टि बाटो लाग्यो लुपुर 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 लुपुर। ठाडेपाटीबाट फेदी लगभग लगभग 6 घन्टाको दुरीमा छ र त्यो फेदीबाट अझै 2 घन्टा 3 घन्टा हिँडिसकेपछि हाई क्याम्पमा पुग्न सकिन्छ। र म यहाँहरूलाई चाहिँ त्यही हाई क्याम्पमा एक रात बस्नको लागि चाहिँ सल्लाह सुझाव दिन्छु। र त्यसबाट भोलिपल्ट बिहान उठेर चाहिँ हिँड्नुभयो भने हामी चाहिँ सूर्यकुण्ड माथिपट्टि पुग्न सकिन्छ। लगभग 2-3 घन्टा जति लाग्छ, 2-3 घन्टामा गएर सूर्यकुण्ड पुगिन्छ। त्यहाँ पुगेर एक सेल्फी हान्यो, सेल्फी हानेर यसो अगाडिपट्टि जाँदा चाहिँ भयङ्कर दृश्य देख्यो। फेरि अब खिच्नु त परिगयो, भिडियो सिडियो बनाइयो, यताउता गरियो। फोनमा चार्ज पनि खासै नटिक्दो रहेछ, त्यसलाई थोरै थोरै भिडियो खिच्यो। त्यसपछि यहाँ देखेको सूर्यकुण्डको छेउमा चाहिँ तिनवटा छुट्टा छुट्टै पोखरीहरू थिए, त्यो तिनटै तालहरूलाई हेरी सास भएर स्या स्या भइरहेको थियो।
अलिअलि।
तिनटै तालहरूको नाम पनि मैले यहाँ मेन्सन गरिदिएको छु। यो चाहिँ धेरैले छुटाउनु हुँदो रहेछ सूर्यकुण्ड गएको बेला, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नछुटाउनु होला। त्यो सूर्यको कुण्डकै साइडमा लेफ्टपट्टि साइडमा खोल्चापट्टि छ, यो चाहिँ सूर्यकुण्ड हो। र हामी चाहिँ गोसाइकुण्ड र सूर्यकुण्डको बिचको यो ढुङ्गाबाट चाहिँ हेर्दाखेरि गोसाइकुण्ड चाहिँ यस्तो देखिएको थियो। यो चाहिँ हेर्दाखेरि यसो अफ्रिकाको म्याप जस्तो देखिन्थ्यो। अनि यसरी हामी चाहिँ गोसाइकुण्ड आइपुग्यौँ र गोसाइकुण्ड आइसकेपछि तलपट्टि झरेर एउटा फोटो खिच्यो। फोटो चाहिँ यो हो। अब यत्रो गोसाइकुण्ड आइसकेपछि पौडी नखेल्ने कुरो भएन भनेर पौडी पनि हान्ने है साथीहरू। पानी चाहिँ एकदम चिसो थियो, मलाई चाहिँ पौडी खेल्न आउने भएर मात्र खेलेको, तपाईँहरूलाई आउँदैन भने चाहिँ यसरी भित्रभित्र गएर पौडी चाहिँ नखेल्नु होला, पानी एकदम चिसो छ। जय शम्भु भन्यो, पौडी खेल्यो। म्यापमा देखिएको कुण्ड भैरव कुण्ड हो। यो भैरव कुण्ड गोसाइकुण्डकै पानी बगेर बनेको अर्को कुण्ड हो। यो पनि ठुलो थियो।
अब यति दृश्य कैद गरिसकेपछि ब्याट्रीले पनि साथ छोडिदियो, चार्ज गर्ने ठाउँ पनि कतै पनि थिएन। त्यस कारणले तपाईँहरू जाँदै हुनुहुन्छ भने आफ्नो एक्स्ट्रा पावर ब्याङ्क पनि लिएर जानुहोला। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र यसको बारेमा चाहिँ सम्पूर्ण डिटेलहरू अझ मैले डिस्क्रिप्सनमा लेखिदिएको छु, हेरिदिनु होला। धन्यवाद।